दर्शकवृन्द नमस्कार। सहयोग त्यति बेला गर्नुहोस् जति बेला उसलाई आवश्यक परेको हुन्छ। हो दर्शकवृन्द, आज मैले खुसीको खबर लिएर आएको छु। नसक्नेहरूको लागि सहारा बन्नुभएको छ अर्घाखाँची जिल्लाका समाजसेवी व्यक्तित्व, सफल युवा व्यवसायी शुरेन्द्र पाण्डेज्यू। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 आँपखोलामा स्थित श्री गौतम आधारभूत विद्यालयमा आफ्नी स्वर्गीय आमाको नाममा त्यहाँ पढेका ती दुखी असहाय अशक्त बालबालिकाहरू पढ्नबाट वञ्चित बन्न नपरोस् भनेर दाइले आज अक्षय कोष बनाउनको लागि भनेर 1,05,555 रुपियाँ सहयोग हस्तान्तर गर्नुभएको छ। दाइलाई ससम्मान धन्यवाद व्यक्त गर्दै आजको यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अलि सरसरी बोकेर आउनुभएको छ यहाँ, यत्रो यत्रोमा आउनुहुन्थ्यो त स्कुल, के अलि ठुलो हुँदा हो?
यत्रो चाहिँ हो भाउजू।
हो, यहाँको भाउजू हो। ल सबै फ्यामिलीसहित आउनुभएको रहेछ। उहाँलाई दाइलाई चाहिँ आफ्नो मनमा लाग्यो होला, मैले पढेको स्कुल अहिले सामुदायिक स्कुल सबै प्रायः स्कुलहरू जिडा जाँदाखेरि दाइलाई चाहिँ मैले कमसेकम केही न केही भने अलिकति सहयोग गरौँ भनेर हातमा सहयोग नगद रसिद बोकेर आउनुभएको छ। दर्शकबिन, यस्तै सबैले यस्तो कार्यमा सबैजना जोडिनु होला। अब स्कुलको अवस्था अहिले हाम्रो समग्रमा देशकै सरकारको अवस्था र स्कुलको अवस्था यस्तै छ। हजुर बुवा चाहिँ को हो यहाँ?
चेतबहादुर थापा, व्यवस्थापनको अध्यक्ष।
ए यहाँ व्यवस्थापन अध्यक्ष हजुर हो।
हजुर,
अनि के छ बुवा, सबै राम्रै छ?
राम्रै छ।
हो ल ठिक छ। धेरै स्कुलका कुराहरू कोटाउन चाहेन म, अब तपाईँहरूले बुझ्नु भएको छ देशको समस्या विषय नै यस्तै छ। यो दाइले सहयोग रसिद कति होस् दाइ सहयोग गर्नु लाग्नु भयो?
यो 1,05,555, 5,500।
1,05,555। यो कसैको नाममा हो कि आफै गर्दा?
यो मेरो आमाको नाममा, रुमकला पाण्डेको नाम छ आमा, स्वर्गीय आमा
ए स्वर्गीय आमाको नाममा हो। यो चाहिँ सुन्नु है, शब्दले मन छुने छ के। स्वर्गीय आमा
रुमकला पाण्डे।
हुमकला, रुमकला, स्वर्गीय आमा रुमकला पाण्डेको आज उहाँलाई सम्झिँदै, त्यो आमाले उहाँ पहिला पहिला पिट्दै पिट्दै स्कुल लिएर आउनुहुन्थ्यो होला नि त होइन?
हजुर, रुमकला पाण्डे। हजुर। हो,
हो अहिले चाहिँ ठिकै छ, जे भयो नि यो स्कुलबाट सिकेका क ख ग घबाट लिएर आज जतिसम्म नि जान्ने हो। सबैले मास्टर डिग्री गरेर पिएचडी गरेर मात्र राम्रो कुरा गर्ने भन्ने हुनु होइन बुवा? होइन सर? होइन बुवा, हो कि नै?
हो हो, एकदम सर।
थोरै पढे पनि गर्ने भने के हो, मनले हो होइन?
सबैभन्दा मनको
सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो दक्ष हुनुपर्छ। यो चाहिँ दाइले सहयोग रसिद हस्तान्तर गरिदिनुहुन्छ। स्कुलको यो पछाडिको हामी ब्यानरमा छौँ, देख्नुहुन्छ।
आउनु न तपाईँहरू पनि आउनु न म्याडम, सर आउनु न यता।
ल ल यता चाहिँ सबैजना छौँ, यो स्कुल छ कि बच्चाहरू पढ्दै हुनुहुन्छ।
सबै यहाँ
हिमाल भाइ यहाँ फ्यामिली है।
परिवार भनिसक्यो उता हेरौँ।
ए तिमीले नै यो पढेको? तिमी त पक्कै लो थियो होला यार। यिनलाई त अलि अप्ठ्यारो थियो होला नि होइन? अहिलेसम्म त्यस्तै छन्।
ल नानी आऊ,
ल दाइले हस्तान्तर गरिदिनुहुन्छ दर्शक पनि। यो चाहिँ एउटा एकदम यो बहिनीको, यो नानीको हातबाट ल
ल नानी।
ल
यो पुण्य कार्य दाइले गर्दै हुनुहुन्छ है। ल सबैजना ताली बजाएर दाइलाई सपोर्ट गर्नु।
ताले
ताली ताली।
एउटा एकदम यो बहिनीको, यो नानीको हातबाट ल भन्न जति थोरै जोड्न चाहेँ।
र यो यति यसरी भिडियो बनाइरहँदा एउटा कुरा म भन्न यो पुण्य कार्य दाइले गर्दै हुनुहुन्छ है।
तपाईँहरू पनि यदि आफ्नो स्कुलमा आफूले पढेको स्कुलमा एकपल्ट पछाडि फर्केर हेर्नु होला।
ल सबैजना ताली बजाएर दाइलाई सपोर्ट गर्नु।
अहिले हामी अब धेरै हुन त अब यहीँ जागिर गर्ने कम साथीहरू हुनुहुन्छ होला जो बाहिर देश गएर राम्रो राम्रो कमाउने र अन्य स्कुलहरूलाई सहयोग गर्ने मेरा सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँले चाहिँ कमसेकम एकपटक आफ्नो स्कुलतिर फर्केर हेर्नु होला। आफ्नो स्कुलमा बाल्यकालका बाल्यपनमा लुकेका धेरै यादहरू छन्, तिनी यादहरूलाई सम्झिँदै फेरि सबैजनाले यस्तै अन्य ठाउँमा पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। होइन सर, के भन्नुहुन्छ, केही छ भनाइ?
मेरो भनाइ उहाँले आफ्नो स्वर्गीय माता रुमकला पाण्डेको स्मृतिमा
हजुर हजुर
यसै वडा निवासी श्री शुरेन्द्र पाण्डे सरले 1,05,555 रुपियाँ अक्षय कोषको नाम स्वर्गीय रुमकला पाण्डेको नाममा विद्यालयलाई अक्षय कोष राख्न दिनुभएकोले म यस विद्यालयको प्रह छविन्द्र भट्टराई र विद्यालय व्यवस्थापन समिति अध्यक्ष चेतबहादुर थापा ज्यूले हस्तान्तरण लिएका छौँ र उहाँलाई सधैँभरि बाचुन्जेल राम्रो होस्, शिक्षाप्रेमी सहयोगदाता उहाँलाई राम्रो छ, अझै राम्रो हुँदै जाओस् र उहाँको माताको वैकुण्ठमा बास होस् भन्ने कामना गर्दछु।
हजुर हजुर। धन्यवाद सर, धेरै धेरै हजुरलाई। अब बाँकी यहाँबाट पढेर अझै धेरै, अस्ति शुरेन्द्र दाईभन्दा पनि अझै धेरै कमाउने पनि हुनुहुन्छ होला।
जति पनि हुनुहुन्छ।
फेरि के हुन्छ नि, नकमाए पनि मनका पनि त हुनुहुन्छ होला नि, होइन?
मनका
हजुर हजुर
मनका धनी पनि त हुनुहुन्छ होला नि त। यसमा अझै यसमा थप अरूले पनि चाहे पर थप्न मिल्ने अक्षय कोष बन्दैछ कि यति नै यो फिक्स डिपोजिट दाईका नामबाट मात्र, यो दाईको आमाको नामबाट मात्र हुने कि के हो यसमा?
हजुर हजुर। अक्षय कोष भनेको 10,000देखि 10 लाख जति लाख पनि सक्नेले सहयोग गर्न सक्नुहुन्छ। जो यहाँ पढ्नुभएको देश विदेशमा रहनुहुने सम्पूर्णलाई हाम्रो विद्यालयलाई विद्यार्थी नानी बाबुलाई शैक्षिक सामग्री किन्न, पोसाक किन्न अनि विद्यालयलाई विकास उन्नति गर्नको लागि देश विदेश जहाँ हुनुहुन्छ उहाँहरूले जति पनि आफ्नो स्वविवेकले अक्षय कोष नामको जति पनि सहयोग गर्न सक्नुहुनेछ,
हजुर, हुन्छ। अरू कसैले भोलि सहयोग गर्न चाहनु हो भने पनि यहाँ स्कुलमा आएर अक्षय कोषमा अझै पनि पैसाहरू एड गरेर राख्न मिल्छ।
मिल्नेछ।
ल हुन्छ, ल तपाईँले यो दिएको दाईको रकम राम्रो ठाउँमा सदुपयोग होस्। यहाँका भाइ बहिनी विद्यार्थीहरू बालबालिका जो हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, उहाँहरूलाई पढ्न पाउनुहोस्।
हजुर,
हाम्रो तर्फबाट शुभेच्छा सहितको शुभकामना तपाईँलाई व्यक्त गर्दै संयोगले यहाँ आएको थिएँ र यति भिडियो बनाउन पाएँ, यसको लागि धन्यवाद सुरेन्द्र दाई, मलाई बोलाइदिनु भयो है। हजुर नमस्ते। ल हुन्छ सर, ल सबैजनालाई बाई
नमस्ते
ल हुन्छ,
गर्नु
सम्पूर्णलाई,
नमस्कार हजुर,
हस्, ओके।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार। ल ल ल।
ठिकै छ, देखेनौ के छ, भयो नि, भयो भयो।
यसमा मजाको व्यवहार भयो।
रामजी आराम हुनुहुन्छ? ठिक छ सर है।
ठिक छ।
ल यस क्लासमा सबैजना पढ्यो भने हामी धेरै डिस्टर्ब गर्न चाहेनौँ हजुरहरूलाई है। हस् ओके बाई।
दुईटा कुरा मैले राख्ने कि हाम्रो यस सेवा क्षेत्रको सामाजिक व्यक्तित्व सुरेन्द्र पाण्डेज्यूले जुन हाम्रो विद्यालय श्री गौतम आदर्श विद्यालयलाई जुन अक्षय कोष राखेर जन्म जन्म आफ्नो पुस्ता पुस्ता जुन सहयोग गर्नुभयो, त्यो अक्षय कोषले गर्दा यहाँका बालबालिकाहरूले लाभान्वित हुनेछन् र यी यस्तो अक्षय कोष अरू अरूले पनि राख्नुहुनेछ भन्ने प्रेरणा मिलोस् भन्ने कामना राख्दै पुनः यहाँहरूलाई फेरि धन्यवाद र शुभकामना दिँदै अब उहाँको प्रगति उन्नतिको कामना गर्दछौँ।
ल राख्नु नि त सर, राख्नु के राख्नु? हजुर
विद्यालय परिवारदेखि पढाएको साथीको पिटिए होला नपिटिए होला, त्यो पिटे पनि सुधारको निम्ति पिटेको, पिटिए होला अथवा नपिटिए होला, पिट्न होला, सायद पिटिए होला।
तपाईँ त उहाँलाई पढाएको मान्छे होइन, साना पिट्नु भएको थियो कि नै भन्नु त? होइन साँच्चै ठ्याक्कै भन्नु त, हँ पक्कै पिट्न होला साना त।
नभने काना छोपेर मरिदिनु भयो।
देह सानामा पिटेको पनि अहिले त काम लाग्यो त, बुद्धि आउनु रहेछ त होइन, त्यही बुद्धि आउँछ भने पिट्न होला पिटे पनि।
उहाँको सद्बुद्धिको निम्ति साना नानी बाबुलाई अब हप्काइ होला, हरेक कुराहरू गरे होला, त्यसैले हामीले।
दर्शकबिन आफ्नो बुवाआमा र बुवाआमा पछिका आफ्ना गुरुहरूले पक्कै पनि नराम्रो होस् भन्नुहुन्न। केही कुराहरूमा हामीलाई उति बेला धम्काउँदा सानोतिनो गल्ती गर्दाखेरि केही कुराहरूमा तितो मिठो भयो होला, रिस उठ्यो होला होइन। समग्रमा दीर्घकालीन रूपमा अलि पछि गएर सम्झिँदाखेरि बाल्यकालका कुरा सम्झिँदाखेरि मेरो लागि रहेछ भन्ने सबैलाई महसुस भयो होला। यति बेला तपाईँहरूले को कोले पिटी खानुभएको छ कमेन्ट गर्नु होला एकपटक है।
त्यतिसँग।
ल यसले त पक्का खायो होला। ल।